सम्पूर्णमा नमस्ते, शुभ बिहानी, जय हरियाली। सोधारी कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज गुलरिया वार्ड नम्बर 8 स्थित पृथ्वी पार्कमा जय हरियाली, बास नेपाल र बंगलामुखी सामुदायिक केन्द्रको संयुक्त आयोजनामा यहाँ सरसफाइ कार्यक्रम भइराखेको छ, जसमा तपाईँले हेर्न सक्नुहुन्छ आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। त्यस्तै प्रहरीका सरहरू पनि उपस्थित भइसक्नु भएको छ। हामी यहाँ सरसफाइमा जुटिसकेका छौँ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यो विगत धेरै समयदेखि यहाँ फोहोर थियो, सरसफाइ कुनै थिएन, यस्तो व्यवस्थापन पनि थिएन, संरक्षण पनि थिएन। यहाँको अब सरसफाइ गर्ने, संरक्षण गर्ने र देखरेख गर्ने जिम्मा जय हरियाली र बास नेपालले लिएछ। यहाँ आज सरसफाइ हुनेछ, त्यस पश्चात वृक्षरोपण हुनेछ। सो आउनुहोस्, हामी यो सरसफाइ कार्यक्रममा सहभागी बनौँ। हेर्न सक्नुहुन्छ यहाँ बास नेपाल, जय हरियाली, त्यसै गरी प्रहरीका सरहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको उपस्थितिमा यहाँ सरसफाइ कार्यक्रम सुरु भइसकेको छ। यहाँ आज सरसफाइ कार्यक्रम पश्चात पुनः फेरि वृक्षरोपण कार्यक्रम हुनेछ। सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ पृथ्वी विचार अभियन्ता देव दाई। हेलो, नमस्ते दाई।
नमस्ते बा।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
आज यो पृथ्वी पार्कमा सरसफाइ कार्यक्रम हुँदैछ, तपाईँ सहभागी हुनुभएको छ, यसको विषयमा केही दुई चार शब्दहरू।
अब यस्तो छ, यो पृथ्वी पार्कमा चाहिँ सरसफाइ गरौँ, वृक्षारोपण गरौँ भनेर हामी बास नेपाल बर्दिया, बगलामुखी सामुदायिक सेवा केन्द्र बर्दिया र जय हरियाली अभियानको संयुक्त आयोजनामा आज यो पृथ्वी पार्कमा हामीले सरसफाइको कार्यक्रम गरिरहेका छौँ र हामी निकट भविष्यमा आज यसलाई सरसफाइ गरेपछि एउटा प्लानिङ गरेर यसमा राम्रो बोट बिरुवा लगाउने र यो पार्क जुन किसिमले चाहिँ यो व्यवहारिसै अवस्थामा यसको चाहिँ संरक्षण राम्रो तरिकाले भएको छैन। अब नगरपालिकाले, वडा कार्यालयले गर्नुपर्ने जुन आफ्नो जिम्मेवारी थियो यो पार्कको लागि, त्यो चाहिँ गर्न सकेको छैन। र प्रतिबद्धता के गरेछौँ भने बगलामुखी सामुदायिक सेवा केन्द्र र चाहिँ बास नेपाल बर्दिया र जय हरियाली अभियानले चाहिँ अब यो पार्कलाई चाहिँ संरक्षण गर्ने र यसको स्तर के योगदान दिन सकिन्छ त्यो गर्ने भन्ने उद्देश्य हामीले संयुक्त रूपमा यसमा सरसफाइ गर्दैछौँ र निकट भविष्यमै हामीले यो पार्कलाई चाहिँ एउटा राम्रो चाहिँ आकर्षक पार्क बनाएर एउटा उद्देश्य छ, त्यसैको लागि हामीले।
हस्, thank you दाजु।
धन्यवाद।
त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो बास नेपाल बर्दिया शाखाका अध्यक्ष राम सोनमजी हुनुहुन्छ। हेलो, नमस्ते दाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
आज यो बास नेपालको आयोजनामा यहाँ पृथ्वी पार्कमा सरसफाइ कार्यक्रम हुँदैछ, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो बागेश्वरी असल शासन क्लब बास नेपाल बर्दिया शाखा र जय हरियाली र प्रहरी साझेदारीमा यो कार्यक्रम गरिएको हो। 7 बजीदेखि भने पनि थोरै समय ढिला भएको छ, तैपनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। पक्कै पनि यो कार्यक्रम सराहनीय नै छ, सबैका लागि एकदम हुने खालकै कार्यक्रम छ। हामीले सबैले हातेमालो गरौँ। यो जुन हाम्रो यो पृथ्वी पार्क छ, यसलाई चाहिँ अलिकति व्यवस्थित बनाउनमा हामीले योगदान गर्ने, त्यसमा पनि तपाईँ सम्पूर्णको चाहिँ सहयोगको अपेक्षा राख्छौँ हामी।
हस्, thank you दाजु। तपाईँले हेर्नुहुन्छ आज जय हरियाली, बास नेपाल र सामुदायिक प्रहरीको साझेदारीमा यो गुलरिया 8 नम्बर स्थित पृथ्वी पार्कको हाम्रो सानो प्रयासले यो सरसफाइ गरेर सफा गर्न सफल भएको छौँ। त्यसरी अब केही दिन पश्चात हामी यहाँ वृक्षरोपण पनि गर्नेछौँ। यहाँ एउटा सवाल पनि उठ्छ, यो गुलरियाको केन्द्रमा एउटा मात्र पार्क भन्ने यो पृथ्वी पार्क छ, तर पनि यसको पनि संरक्षण छैन। यसको वरिपरि तपाईँ बाटो हेर्न सक्नुहुन्छ, झन् यहाँभित्र पनि कस्तो फोहोर थियो। आज हामी सफा गरेर सफा भएको छ र वृक्षरोपण गरेर यसलाई राम्रो बनाउने हाम्रो उद्देश्य छ। त्यति मात्र होइन, यदि यहाँ स्थानीय सरकारले अलिकति पनि ध्यान दिने हो भने यो पार्कलाई हाम्रो एकदम राम्रो बनाउन सक्छौँ। यहाँ बिहान बिहान स्थानीयहरू घुम्नको लागि आउँछन्। त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ यति फिल्ड छ, यहाँ कार्यक्रम पनि हुने गर्छ। त्यता पछाडितिर यदि सानो दुई चारवटा एक्सर्साइज गर्ने सामानहरू राखिदियो भने मान्छे बिहान बिहान मर्निङ वर्कमा आउँछ, एक्सर्साइज गर्छ, आफ्नो शरीरलाई पनि स्वस्थ राख्छ र यो पार्क एकदम व्यवस्थित बन्न जान्छ। यहाँ फुलबारी लगाइदिनु पर्ने, यसलाई टाइम टाइममा सफा गरिदिनु पर्ने। आशा छ हामीले आज यसलाई सरसफाइ गरेर व्यवस्थित बनाउने उद्देश्य लिएका छौँ। त्यसै गरी स्थानीय सरकारले अब यसमा ध्यान दिनेछ, टाइम टाइममा यसलाई सफा गर्नेछ, व्यवस्थित गर्नेछ। त्यसै गरी यहाँ सकभर यसलाई भाइरल पार्क बनाउने प्रयास गर्नेछ। हाम्रो यति नै भनाइ छ। सो हामी फेरि भेट्नेछौँ। आजलाई यति नै, हस्, धन्यवाद।